नम्बर पनि मलाई दिएको छ। अब नेपाली भइदिएको भए त म बोल्थेँ, इङ्ग्लिस त अरबिक त आउँदैन नि दाइ, कसरी बोल्नु, के भनेर बुझ्नु, आँटै आएन फोन गर्न, बोलिदिने मान्छे पनि भएन। त्यही भएर यत्रो दिनसम्म जसरी जसरी उ गरिरहेको थिएँ, तर यसरी हुँदैन, हामीले यहाँबाट केही न केही गर्नुपर्छ भनेर मैले अब
केही कदम चाल्नु भएको छ बुवालाई निकाल्ने अथवा के कसो गर्न सकिन्छ?
छैन दाइ, त्यस्तो मान्छे आज होइन।
कति दिन भयो? धेरै ढिलो भयो कि?
म त्यो बुझ्न चाहिँ मैले धेरै मान्छे मार्फत बुझ्न खोजेँ, तर उहाँहरूले के भन्नुभयो, पहिला कम्पनीमा बुझ्नुहोस् भन्नुहुन्छ। कम्पनीमा बुझ्नलाई न मलाई इङ्ग्लिस बोल्न आउँछ दाइ, न अरबिक बोल्न आउँछ, मैले कसरी बुझ्नु कम्पनीमा? को छ र मेरो त्यहाँ बुझिदिने? त्यस्तो कोही छैन। अनि के गर्ने भनेर मलाई त्यो केही उ नै भएको छैन क्या दाइ अहिलेसम्म। के डिसिजन लिने त, कम्पनीसँग सल्लाह लिनलाई पनि त मैले बोल्न सक्नु पर्यो नि त। मैले नेपाली बोलेर उसले बुझ्ने त होइन, त्यसको लागि त कि इङ्ग्लिस बोल्ने मान्छे हुनु पर्यो कि त अरबिक बोल्ने मान्छे हुनु पर्यो। त्यो मान्छे छैन नि त, अब कसले गरिदिन्छ त भन्ने कुरा हो।